यो लाउँछु भन्ने त थिएन, मनमै थिएन छोरा।
यस्तै। हेलो फ्रेन्ड, सबैजनालाई नमस्कार। आज चाहिँ अब स्पेसल आमाको मुख हेर्ने चाहिँ हाम्रो वैशाखमा छ होइन। म चाहिँ वैशाखसम्म बस्दिनँ, त्यसै कारणले गर्दाखेरि मैले चाहिँ आमालाई नौगेडी ल्याइदिएर आएको छु होइन। आमालाई चाहिँ थाहा छैन, आमालाई चाहिँ मैले सरप्राइज दिन आँटेको छु है। आमाको रियाक्सन कस्तो आउँदो रहेछ, अब हामी माथि आमा काम गर्दै हुनुहुन्छ, हामी जाँदैछौँ। लिएर आइज त क्यामेरा। क्यामेरामा चाहिँ मेरो बहिनी छिन् है। आमाको
हेलो गाइज।
रियाक्सन चाहिँ कस्तो हुँदो रहेछ हामी हेर्न जाँदैछौँ ल। आमा चाहिँ माथि खानासाना पकाउँदै हुनुहुन्छ क्या। आमा कहाँ हुनुहुन्छ?
आँखा चिम्ली।
आँखा एकचोटि चिम्लिनु त। एकछिन आमा चाहिँ आँखा चिम्लिँदै हुनुहुन्छ होइन। आमालाई चाहिँ एकदम सरप्राइज दिन खोज्दैछु मैले। हेरौँ है के कस्तो रियाक्सन आउँदो रहेछ। चिम्लिराख्नु भएको छ? ल है, चिम्लिराख्नु है।
ल, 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 ल।
हात थाप्नु त। के पकाउँदै हुनुहुन्छ तपाईँ?
म मासु पकाउँदैछु।
हात थाप्नु भयो? आमाको मुख हेर्ने दिन है।
ल, ल, ल।
ल आँखा खोल्नु त।
पैसा थियो थिएन छोरा, यत्रो किन ल्याइदिएको मलाई, बिस्तारो बिस्तारो गरेको भन्थ्यो नि बाबा।
यो भनेको यस्तो आमा, छोराछोरीले भनेको आमाको लागि जे जस्तो आफूसँग नभए तापनि आमाको खुसीको लागि, आफ्नो परिवारको खुसीको लागि ल्याइदिने कुरा हो। त्यसैले यो तपाईँले सम्हालेर राख्नु, यो छोराले दिएको चिनो हो।
लगाइदिनु।
र साथसाथै मेरी आमालाई धेरै धेरै माया है त गाइस।
ल ल बाबा, ल ल ल मेरो छोरा।
तपाईँलाई कस्तो लाग्यो आमा?
यो मलाई लाउँछु भन्ने पनि थिएन, ल्याउँछस् भन्ने पनि थिएन बाबा। यो कसरी ल्याइस्, के गरेर ल्याइस्, पैसा थियो थिएन मेरा छोरा।
पैसा भन्ने कुरा आमा जिन्दगीमा कहिले पनि पुग्दैन, त्यो आमाको खुसीको लागि हो।
एकछिन।
अनि के अरे मैले पहिले पनि मारवाडी पनि लगाइदिएको थिएँ आमालाई। त्यो चाहिँ अब आफ्नै प्रब्लमले गर्दाखेरि चाहिँ हामीले आफै बेच्नु पर्यो होइन, हाम्रै कामको लागि बेच्नु पर्यो। त्यही पनि केही छैन, आमाको लागि स्पेसल मैले नौगेडी चाहिँ यस ल्याइदिएको छु। लगाउनु त कस्तो देखिन्छ
आमा वाउ गर्नु न यसो गरेर।
ल ल ल ल ल ल मेरो छोरा, पैसा थियो थिएन मेरो छोरा, गऱ्यौ पैसा थियो थिएन।
क्यामेरामा नहेर्नु,
मलाई त यो लाउँछु भन्ने त थिएन, मनमै थिएन छोरा।
यस्तै हो। ल ल लाइक कमेन्ट अनि आमाको लागि छोराप्रतिको माया के कस्तो लाग्यो गरिदिनु होला।
तर मेरो ल ल ल मेरो छोरा,
यो चाहिँ सरप्राइजमा मैले ल्याइदिएको। साथसाथै मेरो पछाडि चाहिँ मलाई हात दिने दाईहरू पनि हुनुहुन्छ होइन, उहाँहरूले गर्दाखेरि पनि मैले उहाँलाई यस्तो ल्याइदिएको। मलाई जुन स्थानबाट चाहिँ मलाई त्यो स्थानमा पुर्याइदिनु भएको छ दाईहरूले, मलाई कर्म दिने, जन्म दिने आमा हो होइन, कर्म दिने चाहिँ अब
आमा रुनुभयो रुनुभयो।
के गर्नु त।
दाईहरू हुनुहुन्छ, उहाँहरूले गर्दाखेरि चाहिँ जो यतिको सक्सेस भए। आमा बाउलाई खुसी कसरी राख्ने भन्ने चाहिँ अलिअलि चाहिँ सिक्दै जाँदैछु, म अझै पनि केही गर्ने छु। ल अहिलेको लागि चाहिँ मेरी आमालाई छोराको तर्फबाट सानो थोरै, यो त केही होइन, तर मेरो लागि चाहिँ एकदम ठुलो हो होइन।
ल ल
आमाको लागि चाहिँ यो सानै हो, किनभने आमाले 10 धारा दुध खुवाएर चाहिँ मलाई हुर्काउनु भएको छ।
आमाको लागि चाहिँ ठुलो हो क्या।
मैले त्यो पाप कटाउँदैछु आमाको, सायद म सक्दिनँ होला त्यो पाप कटाउनलाई, त्यही पनि म ट्राई गर्नेछु। अब अर्को साल आउँदाखेरि आमालाई यसमा यार्लिङ आउँछ है, यार्लिङ है।
हवस् मेरो बाबा, हवस् मेरो छोरा, गऱ्यौ गर्दैछौ मेरो छोरी, गर्दैछौ।
ल ल लाइक कमेन्ट सेयर सब्सक्राइब त भन्दिनँ, लाइक र फलो गरिदिनु होला। धन्यवाद।
धन्यवाद।